नमस्कार। ल अब ढिला नगरी आजको विषयमा प्रवेश गरौँ। हालै नेपालबाट भारततर्फ हुने चिया निर्यातमा जुन 81-19 दिनको ठूलो अवरोध देखियो नि, हो, आज हामी त्यही सङ्कटको भित्री कथा खोतल्दैछौँ। आखिर यो व्यापारिक गतिरोध कसरी सुरु भयो र अन्ततः कसरी सुल्झियो त? आउनुहोस् सँगै बुझौँ। यो नम्बर 19 सुन्दा त एउटा सामान्य अङ्क जस्तो लाग्छ नि, हैन र? तर यो अङ्कले ती 19वटा अत्यन्तै तनावपूर्ण दिनहरूको प्रतिनिधित्व गर्छ, जतिबेला लाखौं किलो नेपाली चियाको निर्यात पुरै ठप्प भएको थियो। सोचौँ त, चिया किसान र उद्योगीहरूका लागि त्यो समय कति अनिश्चितता र डरले भरिएको थियो होला। अब यहाँनिर सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, आखिर चिया किन रोकियो त? त्यत्रो ठूलो निर्यात एक्कासी रोकिनुको पछाडि पक्कै केही न केही त हुनुपर्छ। खोतल्दै जाँदा यसको चुरो कुरो एउटा अचानक गरिएको प्रशासनिक वा भनौँ एउटा सानो नीतिगत परिवर्तनमा गएर जोडियो। त्यही एउटा परिवर्तनले दुई देश बीचको कृषि व्यापारलाई नै पुरै ठप्प बनाइदिएको थियो। यो सङ्कट खासमा कसरी अगाडि बढ्यो त? ल, यो टाइमलाइनलाई हेरौँ। सुरुमा भारतीय चिया बोर्डले फेब्रुअरी 10मा एउटा नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर अर्थात् एसओपी जारी गर्यो। ठिकै छ, तर जब मे 1 देखि अनिवार्य परीक्षणको नियम लागू भयो नि, त्यसपछि भने निर्यात पुरै रोकियो। पछि निकै कूटनीतिक पहल भएपछि मात्रै मे 19मा कोरिजेन्डम 2 जारी गरियो र बल्ल यो समस्या समाधान भयो। सुरुको त्यो नयाँ नियमदेखि अन्तिम कूटनीतिक समाधानसम्मको यो पुरै घटनाक्रम निकै रोचक छ। अब मुख्य कारणतिर लागौँ। 1. प्रशासनिक अडचन। यो समस्या कति गम्भीर थियो भनेर बुझ्नको लागि नि हामीले मे 1मा लागू गरिएको त्यो नयाँ नियमलाई हेर्नै पर्छ। पुरानो प्रणालीमा के हुन्थ्यो भने चियाको ऱ्यान्डम वा फाटफुट्ट नमुना सङ्कलन गरेर परीक्षण गरिन्थ्यो। तर मे 1को नयाँ नियमले त हरेक गाडी, हरेक खेपको अनिवार्य परीक्षण गर्नुपर्ने पो व्यवस्था गरिदियो। अनि मुख्य समस्या के भइदियो भने नि, त्यो ल्याबको रिपोर्ट आउनै 10 देखि 15 दिन लाग्ने। अब विचार गरौँ त, निर्यातकर्ताहरूको लागि 10-15 दिन त्यसै कुरेर बस्नु भनेको त असम्भव नै थियो नि। यो अनावश्यक ढिलाइले गर्दा नेपाली चिया व्यवसायीहरूमा कतिसम्म आक्रोश पैदा भएको थियो भने उनीहरूले यो अनिवार्य परीक्षणको नियमलाई त अघोषित नाकाबन्दीकै संज्ञा दिएका थिए। साँच्चै भन्ने हो भने यो भनाइले नै त्यतिबेलाको स्थितिको गम्भीरतालाई छर्लङ्ग पार्छ। अनि यसको प्रत्यक्ष असर त ग्राउन्डमै देखिन थालिहाल्यो। भन्सार नाकाहरूमा गाडीहरूको त्यति लामो लाइन त थिएन, किनकि चियाको मुख्य सिजन भर्खरै मात्र सुरु हुँदै थियो। तर फ्याक्ट्रीहरूमा भने लाखौँ किलो तयारी चिया त्यत्तिकै थुप्रिन थाल्यो। यसरी चिया थन्किएपछि त त्यसको गुणस्तर बिग्रने मात्र होइन, किसानहरूले पाउने भुक्तानीमा समेत ठूलो सङ्कट आउने जोखिम बढेर गयो नि। अब कुरा गरौँ कूटनीतिक समाधानको, दबाब र वार्ता। एकातिर फ्याक्ट्रीमा थुप्रिएको चियाको गुणस्तर बिग्रने डर बढ्दै थियो, अनि अर्कोतिर नेपालबाट तत्कालै कूटनीतिक पहल पनि सुरु भयो। नेपाली दूतावासले भारतीय वाणिज्य मन्त्रालयसँग लगातार गरेको समन्वयले गर्दा एउटा एकदमै महत्त्वपूर्ण संयुक्त बैठक बस्यो। यो बैठकमा भारतीय खाद्य सुरक्षा तथा मानक प्राधिकरण, भारतीय भन्सार र भारतीय चिया बोर्डका प्रतिनिधिहरू यो सङ्कटलाई जसरी भए पनि सम्बोधन गर्न भनेर एकै ठाउँमा भेला भएका थिए। नेपाल चिया उत्पादक सङ्घका उपाध्यक्ष शिवकुमार गुप्ताको यो भनाइले एउटा कुरा एकदमै स्पष्ट पार्छ। उहाँ भन्नुहुन्छ नि, जब ग्राउन्डमा भइरहेको यो विनाशकारी ढिलाइ र वास्तविक समस्याका बारेमा भारतीय पक्षलाई प्रत्यक्ष रूपमा जानकारी गराइयो, तब मात्र उनीहरू ती कठोर नीतिहरूलाई परिवर्तन गर्न तयार भए। यसले के देखाउँछ भने नि, सही समयमा गरिएको सही संवादको शक्ति साँच्चै ठूलो हुन्छ। अब लागौं नयाँ नियमहरूतर्फ, कोरिजेन्डम 2 को व्याख्या। ल, अब यो समाधानलाई अलि राम्ररी बुझौँ है त। आधिकारिक रूपमा कोरिजेन्डम 2 भनेर चिनिने यो नयाँ सहमतिले एउटा बीचको बाटो निकाल्यो। अब भारतकै आन्तरिक बजारमा बिक्री गरिने नेपाली चियाको हकमा भने चिया बोर्डले अनिवार्य परीक्षण गर्ने छैन। भन्सारले त्यही पुरानै ऱ्यान्डम नमुना सङ्कलनकै आधारमा काम गर्नेछ। तर एउटा कुरा ध्यान दिनुपर्छ है, भारत हुँदै तेस्रो मुलुक पठाउने चियाको हकमा भने चिया बोर्डले अनिवार्य परीक्षण गर्ने नियमलाई कायमै राखेको छ। अनि त्यही तेस्रो मुलुकमा हुने निर्यातका लागि भनेर एउटा महत्त्वपूर्ण 5 दिने समय सीमा तोकिएको छ। यसको मतलब के हो भने अब ल्याबहरूले नमुना प्राप्त गरेको 5 दिनभित्र जसरी पनि परीक्षण रिपोर्ट अनलाइन प्रणालीमा अपलोड गर्नै पर्छ। यसले गर्दा नि पहिले जस्तो 15 दिनसम्म कुर्नुपर्ने र फेरि चिया थुप्रिएर अर्को ठूलो अवरोध सिर्जना हुने अवस्थाको चाहिँ अन्त्य गरिदिएको छ। अब कुरा गरौँ आर्थिक दाउको।
यो सबै कुरा किन यति धेरै महत्त्वपूर्ण छ त? आखिर यो 19 दिने अवरोधलाई खुलाउनु किन यति धेरै जरुरी थियो त? यो 5 देखि 6 अरब रुपियाँको विशाल अङ्कलाई हेरौँ त। यो भनेको नेपालबाट भारततर्फ हुने चियाको वार्षिक निर्यात मूल्य हो। विशेष गरी झापामा उत्पादन हुने सिटिसी चिया र इलाममा उत्पादन हुने अर्थोडक्स चियाको यति ठूलो हिस्साले यो पुरै निर्यातको तथ्याङ्कलाई धानेको छ। यो कुनै सानोतिनो रकम होइन नि। तर अरबौं रुपैयाँ भन्दा पनि अझै महत्त्वपूर्ण कुरा अर्को छ। करिब 30,000 किसानहरू र दर्जनौं चिया उद्योगहरूको रोजीरोटी, उनीहरूको सम्पूर्ण जीवनयापन नै यही सीमापार व्यापारमा जोडिएको छ। सोचौँ त, अचानक आउने यस्ता नीतिगत र प्रशासनिक अवरोधहरू बिना नै यो व्यापार निरन्तर चलिरहनु उनीहरूका लागि कति महत्त्वपूर्ण छ। ला, तत्कालका लागि यो 19 दिने सङ्कट त टरेको छ, तर व्यवसायीहरूले एउटा महत्त्वपूर्ण मागलाई भने निरन्तर उठाइरहेका छन्। त्यो के हो भने नि, नेपाल र भारतबीच एउटा दीर्घकालीन गुणस्तर प्रमाणीकरण सम्झौता हुनुपर्यो। यो बजारलाई सधैँका लागि सुरक्षित गर्न यो सम्झौता नितान्त आवश्यक छ। र अन्त्यमा एउटा एकदमै गम्भीर प्रश्न यहाँनिर छोड्न चाहन्छौँ। जबसम्म यस्तो एउटा स्थायी द्विपक्षीय गुणस्तर सम्झौता हुँदैन नि, तबसम्म नेपाली चियाको निर्यात बजारको दीर्घकालीन स्थिरता त सधैँ जोखिममै रहन्छ, होइन र? फेरि कुनै दिन कुनै नयाँ नियम एक्कासी आएर यो अर्बौं रुपैयाँको कृषि उद्योगलाई यसरी नै सङ्कटमा नपार्ला भन्न कहाँ सकिन्छ र? आजको यस विश्लेषणबाट हामी सबैले बुझ्नुपर्ने मुख्य कुरा पनि सायद यही नै हो।